यो काजुको रुख हो। नेपालमा पनि काजुको रुखहरू त जताततै पाइन्छ होइन, र हुर्किन्छ पनि। तर यो राम्रोसँग नफलेपछि यसरी आफै सुकेर आधी चाहिँ भाँचिएको छ। ल यो बोट चाहिँ फुल्न चाहिँ लागेको छ। यो यस्तो पुकुना पलाउँदैछ होइन। ल हेर्नुहोस्, यो चाहिँ प्रायः जसो नेपालमा खासै पाइँदैन, पाउनु चाहिँ पाइन्छ तर राम्रोसँग फलेको होइन, उब्जनी भएको चाहिँ पाइँदैन है। अर्को पनि यो बच्चा हो, यहाँ चाहिँ यो पनि आधी सरो चाहिँ मरिसकेको छ, रोग लागेरै मरिसकेको हो यो। ल यसलाई केही गरेको छैन, त्यही पनि मरिसकेको छ आधी पाटा चाहिँ। अनि त्यो भएको कारणले यहाँ खासै राम्रो चाहिँ हुँदैन यो। हुनु चाहिँ यो 4-5 वर्षमै यसले चाहिँ फल चाहिँ दिन सुरु गर्छ होइन। ल हेर्नुहोस्, यसको टुप्पो टुप्पोमा अलिअलि फुलहरू फुल्नको लागि कोपिला पलाइरहेको छ है। ल हेर्नुहोस् है, उयो छ नि छेउको यो फुलको पलाइरहेछ, तर यो चाहिँ राम्रो चाहिँ सप्रेको देखिँदैन।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. हजुरहरू सबैजनालाई नमस्ते। आजको भिडियो एउटा यस्तो ड्राई फ्रुटसँग सम्बन्धित रहेको छ जुन ड्राई फ्रुटले हाम्रो स्वास्थ्यमा धेरैभन्दा धेरै फाइदा पुर्याउने गर्छ। त्यो ड्राई फ्रुटको नाम हो काजु। काजुमा धेरै पौष्टिक तत्त्वहरू पाइन्छन्, त्यसैले काजु हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। Protein, magnesium, phosphorus, zinc, copper, iron, vitamin K, vitamin B6 र हेल्दी फ्याट्सको साथै प्रचुर मात्रामा फाइबरहरू पाइने हुनाले नेपालमा पनि काजु खेतीबारे सम्भाव्यता अध्ययन गरिँदै आएको छ। त्यसैले आज म हजुरहरूलाई काजुको बारेमा संक्षिप्त जानकारी दिँदै नेपालमा काजु खेती सम्भावना छ कि छैन, काजु खेतीको सम्भावना छ भने कस्तो रहेको छ भन्ने बारेमा केन्द्रित रहेर यो भिडियो तयार गरेको छु। नेपालको एकदम कम ठाउँमा मात्र काजुको बिरुवा रोपिएको पाइन्छ। आजको यो भिडियोलाई पुरा गर्नको लागि ती रोपिएका बिरुवाहरू भएको ठाउँमा चाहिँ पुग्नै पर्ने हुन्छ। त्यसैले म नेपालको कुन कुन ठाउँमा चाहिँ काजुको बिरुवाहरू रोपिएको छ र ती बिरुवाहरूको अवस्था अहिले कस्तो छ, उत्पादन कतिको राम्रो भइरहेको छ, त्यो सबै कुराहरू चाहिँ म हजुरहरूलाई यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेट्ने क्रममा आज मैले नेपालमा काजु खेतीको सम्भाव्यतासँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूकै साथी याङ्की रोमियो। एकदमै पोसिलो ड्राई फ्रुटको रूपमा चिनिने काजुको परिचयबाट अब म भिडियोको सुरुवात गर्न गइरहेको छु। अब कति पनि ढिलो नगरिकन विषयवस्तुतर्फ हजुरहरूको ध्यान केन्द्रित गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला काजु भनेको के हो भन्ने बारेमा स्पष्ट पार्न चाहन्छु। काजु एक प्रकारको रुखमा फल्ने फल हो। काजुको रुख करिब 5 देखि 12 मिटरसम्मको उचाइमा हुन्छ। यो गर्मी क्षेत्रमा पाइने रुख हो, जुन रुख तातो र आर्द्र मौसममा राम्रोसँग हुर्कन्छ र राम्रो फल दिने गर्छ। यसको वैज्ञानिक नाम एनाकार्डियम अक्सिडेन्टले हो। यसले बिरुवा रोपेको 5 देखि 6 वर्षमा फल दिन सुरु गर्छ। यसको खेती गर्नको लागि बलौटे वा दोमट माटो चाहिन्छ। बिरुवा रोप्नु अगाडि गोबर मल वा कम्पोस्ट मल मिसाएर माटोलाई हल्का खकुलो बनाउनु पर्छ। 2-3 इन्च गहिरो खाल्डो खनी बिरुवालाई राखेर माटोले माथिबाट पुरिदिनुपर्छ।
त्यसपछि हल्का पानी लगाउनु पर्छ। सुरुमा दिनहुँ थोरै थोरै पानी हालिदिने गर्नुपर्छ। त्यसपछि बिरुवा बढ्दै गएपछि हप्तामा 2 पटकसम्म पानी हाल्दा पनि हुन्छ। धेरै पानी हाल्नाले वा पानी जमेको खण्डमा बिरुवाको जरा कुहिन सक्छ। त्यसैले सिँचाइ गर्ने बेलामा यस्ता कुराहरूलाई ध्यान दिनु अति जरुरी छ। बिरुवा रोपिसकेको 5 देखि 6 वर्षदेखि फुल दिन सुरु गर्छ र फुल फुलेपछि फल लाग्न सुरु गर्छ। यसको फल दुई भागमा छुटिएको हुन्छ। क्यास्यु एप्पल भन्ने भाग पहेँलो वा रातो रङको नरम फल हुन्छ जुन एकदमै रसिलो हुन्छ। तर काँचो काजुको बोक्रामा विषालु पदार्थ पाइने हुनाले काँचो अवस्थामा डाइरेक्ट खान हुँदैन। त्यसपछि अर्को भाग रहेको छ क्यास्यु नट। यो क्यास्यु नट चाहिँ क्यास्यु एप्पलको तलपट्टि टाँसिएको बिउ जस्तो हुन्छ। यही बिउ जस्तो कडा भागलाई प्रशोधन गरेर खाने गरिन्छ, जुन संसारभरि उच्च माग भएको फलको रूपमा चिनिन्छ। काजु उत्पादन हुने प्रमुख देशहरूमध्ये ब्राजिल एक प्रमुख देश हो र काजुको उत्पत्ति ब्राजिलबाट सुरु भएको थियो भन्ने गरिन्छ। त्यसैगरी ब्राजिलपछि भारत, भियतनाम र अन्य अफ्रिकी देशहरूमा पनि पर्याप्त मात्रामा काजुको उत्पादन हुने गरेको विभिन्न तथ्याङ्कहरू पाइन्छन्। नेपालमा भने काजुको उत्पादन एकदमै नगण्य रूपमा रहेको छ। नेपालमा लगाइएको काजुको रुखहरूको अवस्था जस्तोको तस्तै यो भिडियोमा देखाउनेछु। यी सबै कुराहरू थाहा पाउनको लागि भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला भन्दै अब म हजुरहरूलाई काजुको बिरुवा रोपिएको ठाउँमा लगेर जाँदैछु। भिडियोलाई हेरिरहनुहोला है त।
काजुको बारेमा केही जानकारीका साथसाथै हैन यहाँ चाहिँ काजुको रुख कतिको सप्रिन्छ, यसले कतिको राम्रोसँग फलहरू दिन्छ भन्ने बारेमा म हजुरलाई चाहिँ देखाउन गइरहेको छु। त्यसैले अब म हजुरलाई चाहिँ ठ्याक्क गएर यो काजुकै रुखमा लान्छु है त। यो काजुको रुख हो। नेपालमा पनि काजुको रुखहरू त जताततै पाइन्छ हैन, र हुर्किन्छ पनि, तर यो राम्रोसँग नफलेपछि यसरी आफै सुकेर आधी चाहिँ भाँचिएको छ। ल यो बोट चाहिँ फुल्न चाहिँ लागेको छ, यो यस्तो पुकुना पलाउँदैछ हैन। ल हेर्नुहोस्, यो चाहिँ प्रायः जसो नेपालमा खासै पाइँदैन, पाउनु चाहिँ पाइन्छ तर राम्रोसँग फलेको हैन, उब्जनी भएको चाहिँ पाइँदैन है। अर्को पनि यो बच्चा हो यहाँ चाहिँ, यो पनि आधी सरो चाहिँ मरिसकेको छ, रोग लागेरै मरिसकेको हो यो। ल यसलाई केही गरेको छैन, त्यही पनि मरिसकेको छ आधी पाटा चाहिँ। अनि त्यो भएको कारणले यहाँ खासै राम्रो चाहिँ हुँदैन यो। हुनु चाहिँ यो 4-5 वर्षमै यसले चाहिँ फल चाहिँ दिन सुरु गर्छ हैन। ल हेर्नुहोस्, यसको टुप्पो टुप्पोमा अलिअलि फुलहरू फुल्नको लागि कोपिला पलाइरहेको छ है। ल हेर्नुहोस् है, उयो छ नि छेउको यो फुलको पलाइरहेछ, तर यो चाहिँ राम्रो चाहिँ सप्रेको देखिँदैन। यो चाहिँ 3-4 वर्षको बिरुवा हो, कलिलै छ, तर यसको उत्पादन चाहिँ नेपालमा खासै राम्रोसँग भएको पाइँदैन हैन। यो 3-4 वर्षमै यसले चाहिँ फुल्न चाहिँ सुरु गर्छ। यहाँ कोपिला लागिसकेको छ, मुनाहरू पलाइसकेको छ है। उ त्यहाँ मैले हजुरलाई देखाउँदैछु, यो पलाइरहेछ, एकदमै पातलो पातलो मुनाहरू, सरी यसको कोपिलाहरू लागिरहेको छ हैन। काजुको रुख रोप्न लाग्नु भएको छ भने चाहिँ हजुरहरूलाई यो उपयोगी हुन्छ जस्तो लाग्छ। र यो चाहिँ 5-6 वर्षको रुख हो। यसले चाहिँ फुल्नुको लागि चाहिँ धेरै कोपिलाहरू लागिसकेको छ है, यसमा देख्न सक्नुहुन्छ। तर यो चाहिँ बिचबिचमा हाँगाहरू सुकिसकेको छ है उतापट्टि। त्यो भएको कारणले चाहिँ हजुरलाई यो काजु नेपालमा खासै हुन्छ जस्तो लाग्दैन। र यो गर्मी मौसममा उत्पादन राम्रो दिने बोट भएको कारणले चाहिँ हैन, प्रजाति भएको कारणले चाहिँ नेपालको यो जाडो मौसममा चाहिँ यसलाई अलिकति राम्रो हुँदैन। र यो चाहिँ एकदमै राम्रो माटोमा पनि यसरी चाहिँ यो बिचबिचमा चाहिँ आफै हाँगाहरू चाहिँ सुक्ने गरेको छ। यसलाई पनि एकदमै धेरै रोगहरू लाग्ने रहेछ, किराहरूले चाहिँ यसलाई चाहिँ बढी हैन क्षति पुर्याउने रहेछ। ल हजुरलाई चाहिँ यो भिडियो कस्तो लागिरहेछ, यदि मन पर्यो भने कमेन्ट गर्नु होला। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। हजुर पनि यो बोट बिरुवा हैन लगायत विभिन्न यस्तो फलफुलहरूको चाहिँ हैन रुचि राख्नुहुन्छ र मनपर्छ भने चाहिँ हजुरहरूलाई यो भिडियो एकदमै लाभदायक हुन्छ है। यो चाहिँ मैले हजुरलाई देखाइरहेको यो रुख चाहिँ काजुको रुख हो है। यो काजुको रुख चाहिँ मैले पनि प्रायः जसो एकदमै कम मात्रामा मात्रै देख्ने गरेको छु हैन। र नेपालमा चाहिँ रुखे बदाम हुन्छ नि, रुखे बदामको पनि मैले चाहिँ राम्रोसँग उत्पादन हुने गरेको देखेको छु। त्यसैले चाहिँ यो काजुको रुख छ। यो काजुको रुख अहिले चाहिँ यो वसन्त ऋतुको आगमन सँगसँगै चैत महिना सुरु भइसकेको छ। फागुन महिनादेखि चाहिँ आँप, लिची, कटहरहरू चाहिँ हैन एभोकाडोहरू मजाले फुलिसकेको छ। तर यो काजु चाहिँ गर्मी मौसममा हुन्छ। विशेष गरेर यो चाहिँ इन्डियामा चाहिँ हुने गरेको पाइन्छ र इन्डियामा प्रशस्त मात्रामा यसको चाहिँ उत्पादन हुने गरेको पाइन्छ। र नेपालमा पनि तराई क्षेत्रमा चाहिँ यो सार्वजनिक ठाउँहरूमा चाहिँ पाइँदैन, तर खेती किसान गर्नको लागि, यसको फार्मिङ गर्नको लागि र कहीँ कतै चाहिँ रमाइलोको लागि अथवा यसलाई चाहिँ हैन छुट्टै विशेषताको लागि चाहिँ यसलाई रोप्ने गरिएको पाइन्छ है। यो चाहिँ अहिले क्यान्सर हस्पिटलको पेरिफेरीमा लगाइएको यो काजुको रुख हो। यो चाहिँ बीपी कोइराला क्यान्सर हस्पिटल भन्दा पनि फरक पर्दैन, यो चितवन हस्पिटल हैन, चितवनमा रहेको भरतपुर क्यान्सर हस्पिटल। अब चाहिँ हजुरलाई मैले यो देखाइरहेको छु, यो चाहिँ मुना पलाइरहेको छ है। यसको मुना देख्नुभयो, यसको चाहिँ मुनाहरू पलाउँदैछ है। तर हेर्नुहोस् मजाले मुनाहरू चाहिँ पलाइरहेछ, पुकुनाहरू, पात यसरी खासै राम्रोसँग चाहिँ सप्रिएको छैन, तर माटो चाहिँ एकदमै राम्रो छ र हैन जमिनहरू चाहिँ एकदम राम्रो छ, एकदम दामी छ माटो। त्यही पनि यहाँ चाहिँ यो राम्रोसँग सप्रिएको पाइँदैन है। यो यता देखाउँदैछु हजुरहरूलाई, यहाँ माथिबाट यताबाट पनि देखाउँदैछु है, अहिले नजिकबाट पनि देखाउँछु है त हजुरहरूलाई। ल यो भयो है। अब त्यसपछि राम्रोसँग चाहिँ फुलिसकेको छैन, यो चाहिँ लगभग लगभग चैत अन्तिमतिर फुल्ने तर्खर गरिरहेको छ है। ल हेर्नुहोस् यसको फुल, कुनै फुल चाहिँ देखाइदिन्छु ल। फुल अलिअलि फुलिरहेको फुल चाहिँ नजिक गएर देखाउँदैछु, यस्तो खालको छ। ल हेर्नुहोस् है, ए फर्काइदिएँ, फुलिसकेको फुलहरू होइन यस्तो छ। तर मुनाहरू पनि पलाइरहेको छ, कोपिलाहरू पलाइरहेको छ है। अब चाहिँ म हजुरहरूलाई यसरी देखाउँछु। ल यस्तो छ है। यो चाहिँ पुकुना पलाएको, मुना पलाएको। अब म नजिक गएर यसको चाहिँ देखाउँछु, यसको फुलै देखाउने मैले हजुरलाई चाहिँ कोसिस गरिरहेको छु है। यसको फुल चाहिँ यहाँ देखाइसकेको छु, एक दुईवटा चाहिँ फुलिसकेको छ, देख्नुभयो, नजिकबाट देखाइसकेँ। यो यस्तो छ फुल, पिङ्क पिङ्क कलरको होइन, एकदम सानो सानो छ है त। यस्तै हो, झ्याप्प झ्याप्प चाहिँ फुलिसकेको चाहिँ छैन होइन, फुल्ने क्रम जारी छ। यहाँ पनि छ, ल अलिअलि चाहिँ फुलिसकेको छ यहाँ, देख्नुभयो। नजिकैबाट देखाउँछु है त, यस्तो खालको हुन्छ कि फुल है। ल देख्नुभयो, यस्तो हुन्छ। अब यसको उत्पादन चाहिँ एकदमै राम्रोसँग लिनको लागि विभिन्न किसिमको औषधिहरू हाल्नुपर्ने हुनसक्छ होइन। अब यसको लागि चाहिँ विशेषज्ञकै हुन्छ नि, विभिन्न यो कृषि विशेषज्ञ अथवा कृषि वैज्ञानिक अथवा यहीसँग सम्बन्धित भेटनरी सरी यहीसँग सम्बन्धित जेटीहरूसँग चाहिँ बुझ्न सक्छौँ है। त्यो भएको कारणले चाहिँ यसको रहर लाग्छ भने यो सम्बन्धी हजुरहरूले खेती गर्ने सोच बनाइरहनु भएको छ भने चाहिँ एकदमै सोच्नु होला पहिले र जेटिएहरूसँग चाहिँ हैन, यही काजुसँग सम्बन्धित जानकारी भएको जेटिएसँग चाहिँ हजुरहरूले परामर्श लिएर मात्र सुरु गर्नुहोला। किनभने यहाँ चाहिँ फुलहरू फुलिरहेको छ हैन, फुल्न चाहिँ यो 4-5 वर्षदेखि यसले उत्पादन चाहिँ दिन सुरु गर्छ हैन, त्यही पनि राम्रोसँग सप्टेको चाहिँ देखिँदैन। यो पनि काजुको रुख हेर्नुहोस् है, यो ठुलो छ काजुको रुख है, भित्रभित्र चाहिँ सुकेको पात आफै सुकेको पनि छ। यो जाडो मौसममा सुकेको हुनसक्छ सायद हैन। यो पातहरू बिचबिचमा ल हेर्नुहोस्, यसमा केही गरेकै छैन, यो पातहरू आफै सुकेको छ हैन, बिचबिचमा चाहिँ सुकेको छ हैन। यो रोग लागेरै होला सायद, ल हेर्नु है। अनि अब यतातिर म देखाउँछु हजुरलाई, यो साह्रै ठुलो रुख त छैन, यसको जरा हो यो हैन, जरा हो, यसरी ढल्कियो हैन। यो चाहिँ सानो हावाहुरी बतासले पनि ढल्किसकेको थियो, उता चाहिँ भाँचिसकेको छ, तर आधी चाहिँ सुकिसकेको छ। यहाँ पनि यो चाहिँ केही भएको छैन, ल हेर्नुहोस् यसको पछाडिपट्टिको। अब यसमा चाहिँ यो सुकिसकेको छ है, पातहरू आधी कल्चे चाहिँ सुकिसकेको छ। अब यस्तो आधी कल्चे सुकिसकेपछि यसले कसरी उत्पादन दिन्छ ल हेर्नुहोस् त, हो कि होइन? अब हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ, मेरो सल्लाह सुझाव रङ पनि हुनसक्छ, तर मलाई पनि यसको चाहिँ एकदमै खेती गर्ने अथवा यसको चाहिँ बिरुवाहरू लगाएर चाहिँ हेर्ने रहर थियो र मैले एकपल्ट यसको चाहिँ बिरुवा उमारिसकेको पनि हो। तर पनि विभिन्न ठाउँमा भएको होइन, रोपिएको, नेपालमै रोपिएको यस्तो काजुहरूको उत्पादन हेर्दाखेरि चाहिँ मलाई त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै यो काजुप्रति चाहिँ रुचि हटेर गएको हो। ल हेर्नुहोस् है, यहाँ चाहिँ फुलहरू फुलिरहेछ। ल यस्तो छ। ल अब म देखाउँछु अर्को पनि, यो अर्को सानो बिरुवा छ हेर्नुहोस् है, सानो। यो चाहिँ, यो पनि धेरै ठुलो छैन, यो 3-4 वर्षको हो है। यो पनि फुल्नको लागि रेडी छ। यी कोपिलाहरू होइन यस्तो चाहिँ लागिसकेको छ होइन, अनि एकदमै पातलो छ, त्यो टुप्पो टुप्पो पनि देख्न सक्छौँ है, अलिअलि लागेको छ, तर यो एकदमै धेरै चाहिँ छैन है। त्यो कारणले हजुरलाई यो भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरको कमेन्टको चाहिँ आशा गर्दै म आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरको कमेन्टको आशा चाहिँ किन गर्छु भने हजुरको कमेन्टले गर्दा यस्तै यस्तै भिडियोहरू बनाउनको लागि मलाई थप ऊर्जा मिल्नेछ, सहयोग मिल्नेछ। त्यसैले चाहिँ मलाई हजुरको यो कमेन्ट एकदमै आवश्यक छ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, have a good day, bye bye.
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।